ल साथीहरू, कौसीमा छु है। ल हेर्नुहोस्, अफ सिजनमा पनि साग, यो चाहिँ अहिले हुने साग होइन कि अलिक पछि हो है, अलिक पछि हो। त्यही पनि मेरोमा यहाँ मैले अस्ति बिउ पकाएको थिएँ नि, त्यो झरेर 15-16 उम्रेछ होइन। अनि के गर्नु होइन, फ्याल्नु भएन। अनि मैले सारिदिएको थिएँ साथीहरू। ल हेर्नुहोस्, यस्तो राम्रोसँगले भएको छ है। दुई चारचोटि चाहिँ चुडेर खान मिलिहाल्छ नि होइन त। ल यहाँ ब्याग पनि खाली थियो, अनि मैले यसरी सारिदिएको, कस्तो राम्रो भएको छ। एक लट चुडेर खाने बेला भइसक्यो साथीहरू। ल हेर्नुहोस् त, यी टिप्दै पनि छु है। यो चाहिँ धेरै साथीहरूले भन्नुभएको छ कान्छी साग है। यहाँ कान्छी साग पनि लटरम्म हेर्नु न, यसरी जताततै उम्रिन्छ कि। अनि म चाहिँ यसरी सारिदिन्छु कि ब्यागमा, अनि त्यही भएर टिपेर खान पनि सजिलो। ल हेर्नुहोस् त, चुटु चुटु यत्तिका यस्तो राम्रो हुँदो रहेछ। एकचोटि लगाएपछि त पल्क्यो क्या साथीहरू म त। ल हेर्नुहोस् त, कलिलो यो कलकलाउँदो कलिलोमा चाहिँ यसरी टिप्यो भने चुटुक चुटु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, धेरै सारिदिएको छु है मैले ब्यागमा चाहिँ। ब्याग पनि खाली, यो जताततै उम्रेको पनि होइन। अनि मैले आजको साग यसरी निकालेँ। दिनै एक थोक एक थोक निस्किरहेको छ, लट्टे छ। ए मेरो 6-7वटा आइटम सागहरू छ है। ल गर्नु पर्दो रहेछ अर्ग्यानिक खानालाई होइन त। अब हेर्नुहोस् त, यो साग चाहिँ यति राम्रो भएको छ है, हुँदैन होला भनेको यति राम्रो भएको छ। ल हेर्नुहोस् साथीहरू।